आज देशभरि हिन्दू परम्परा अनुसार गोवर्धन पूजा, गाई–गोरु पूजा, हलि तिहार मनाइँदैछ भने नेपाल सम्बत 1146 को नयाँ वर्ष पनि सुरु भएको छ। यी पर्वहरू नेपाली समाजको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनमा गहिरो प्रभाव राख्ने महत्त्वपूर्ण अवसर पनि हुन्। गोवर्धन पूजाको धार्मिक र ऐतिहासिक महत्त्व हजारौं वर्ष पुरानो छ। हिन्दू धर्म ग्रन्थहरूका अनुसार भगवान कृष्णले इन्द्रदेवको घमण्ड तोड्ने क्रममा गोवर्धन पर्वत उठाएर गोकुलका बासिन्दाहरूलाई मूलधार वर्षाबाट जोगाएका थिए। त्यस दिनको सम्झनामा आज पनि देशभर विशेष पूजाको आयोजना गरिन्छ। ग्रामीण भेगमा श्रद्धालुहरूले गोबरको पर्वत बनाएर फूल, अक्षता र दीप बालेर पूजा गर्ने परम्परा रहेको छ। राजधानीका घर घरमा अन्नकूट तयार पारेर पूजा गर्ने चलन छ, जसले कृषिमा प्रचुरता र प्राकृतिक स्रोतप्रति कृतज्ञताको भावना समेत व्यक्त गर्दछ। गोवर्धन पूजासँगै मनाइने अर्को पर्व हो गाई–गोरु पूजा। नेपाल जस्तो कृषि प्रधान देशमा गाई गोरुको महत्त्व अतुलनीय छ। गाईलाई हिन्दू धर्ममा माताको रूपमा सम्मान गरिन्छ भने गोरु कृषकको सहयोगीका रूपमा परिचित छ। किसानहरूले गाई गोरु र गाईलाई फूलमाला, टीका र मिठा परिकार खुवाएर पूजा गर्दछन्। केही गाउँमा गोरु दौड प्रतियोगिता, हलो जोत्ने प्रतियोगिता र मेला समेत आयोजना हुन्छ, जसले समुदायमा उत्साह र मेलमिलाप बढाउँछ। राजधानीमा भने परिवार र टोल स्तरमा गाईलाई घर बोलाएर पूजा गर्ने चलन छ। यसै दिन मनाइने हलि तिहारले कृषकहरूको मेहनत र श्रमको सम्मान प्रकट गर्दछ। देश वर्षभर खेत जोत्ने, अन्न उत्पादन गर्ने र कृषिमा योगदान पुर्याउने किसानले आफ्नो हल जोत्ने यन्त्र र खेतीका औजारलाई फूल, टीका र दीपले पुज्दै कृतज्ञता व्यक्त गर्ने गर्दछन्। यसले कृषक समुदायमा आफ्नो कामप्रति गौरव र उत्साह जगाउँछ। गोवर्धन पूजासँगै आजबाट नेपाल सम्बत 1146 को सुरुवात भएको छ। नेपाल सम्बत राष्ट्रिय कलगणना प्रणाली हो, जसको सुरुवात सन् 879 मा व्यापारी शङ्खधर साखुवाले गरेका थिए। साखुवाले गरिब जनताको ऋण फिर्ता गरेर आर्थिक स्वतन्त्रता दिलाउने काम गरेका थिए। आजको दिन बसन्तपुर, दरबार, भक्तपुर, ललितपुर लगायतका प्रमुख सांस्कृतिक केन्द्रहरूमा झाँकी, नाचगान र दीप प्रज्वलन गरेर नयाँ वर्ष मनाइँदैछ। विशेषज्ञहरूका अनुसार यी पर्वहरूले धार्मिक श्रद्धा मात्र नभई श्रमको सम्मान, प्राकृतिक संसाधनको संरक्षण र राष्ट्रिय पहिचानको सन्देश पनि दिन्छन्। गोवर्धन पर्वतको पूजा मानिसलाई प्रकृतिसँग सह अस्तित्व र कृतज्ञताको भावना सिकाउँछ भने गाई गोरु र हलि तिहारले कृषक जीवन र कृषिमा आधारित समाजको मूल्य मान्यता दर्शाउँछ। आज देशभरका नागरिकहरूले गोवर्धन पूजाको पर्वत, गाई गोरुको पूजा र हलि तिहारको परम्परा अनुसार घर घरमा दीप बाल्दै, टीका लगाउँदै र अन्नकूटको प्रसाद बाँड्दै नयाँ वर्ष नेपाल सम्बत 1146 को स्वागत गरेका छन्। पर्वको अवसरमा सामाजिक मेलमिलाप, आत्मीयता र सांस्कृतिक पहिचानको उजागर पनि उत्तिकै भएको छ। समग्रमा हेर्दा यी पर्वहरू नेपाली जीवन, संस्कार र पहिचानको अभिन्न हिस्सा हुन्। धार्मिक श्रद्धा, श्रमको सम्मान र राष्ट्रिय पहिचानका मूल्यहरूलाई उजागर गर्दै गोवर्धन पूजा, गाई–गोरु पूजा, हलि तिहार र नेपाल सम्बत 1146 ले नेपाली समाजलाई एकता र सांस्कृतिक पहिचानमा दृढ बनाउँदछ।